4 किलोमिटर धुलिखेल खावा सडक खण्ड जुन चाहिँ एक वर्ष अगाडि नै निर्माण सम्पन्न हुनुपर्ने थियो, निर्माण सम्पन्न हुन सकेन र म्याद यो करार सम्झौताको म्याद सकिएको 11 महिनापछि सडक विभागले यसको चाहिँ करार सम्झौता रद्द गरिएको छ। अब यो काम नगर्ने ठेकेदार कम्पनीले काम गर्दा गर्दै नदेख्दा पनि 11 11 महिनासम्म कुर्नु यो के समस्या हो? यो हामीले चाहिँ विश्लेषण गर्नुपर्छ, यो सुधार गर्नै पर्छ। हाम्रो यो खरिद प्रक्रियामा पनि एकदमै ठुलो समस्या छ। यही हिसाबले हेर्ने हो भनेदेखि हाम्रो विकास खर्च चाहिँ हुने देख्दिनँ, जताततै समस्या छ। यही परियोजना हेर्नुहुन्छ भने 31 करोडको लागत अनुमान हो, तर ठेक्का चाहिँ 20 करोडमा भएको छ, यति बिलो भएको छ। यो पनि ठुलो समस्या हो। त्यही भएर समयमा काम नसकिने, गुणस्तर नहुने यो एउटा ठुलो समस्या छ। यसलाई विश्लेषण गरेर परिमार्जन गर्नै पर्छ, होइन भने विकास खर्च हुँदैन। काठमाडौँसँगै जोडिएको जिल्लामा 4 किलोमिटर 22 महिनामा पनि बन्न नसक्ने, 22 महिनामा अझ 11 महिना चाहिँ काम गर्दाखेरि पनि 50% पनि भौतिक प्रगति नगर्ने भनेपछि यो ठुलो समस्या हुन्छ। किन हामीले समयमा चाहिँ करार सम्झौता रद्द गर्न सकिँदैनौँ? काम नगर्नेको करार सम्झौता रद्द गर्न सकिने प्रष्ट हुन्छ करार सम्झौतामा, किन गरिएन र नयाँ प्रक्रियामा गएन? यो ठुलो क्वेसन छ, यो सुधार गर्नै।